2082 साल भदौको 18 गते बुधबारको दैनिक राशिफल, पञ्चाङ्ग, राहुकालको समय, अभिजित मुहूर्तको समय आदि समग्र चर्चा परिचर्चा मङ्गलाचरण सहित सबै लिएर जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन मङ्गलाचरण गर्दै आजको दिन अद्भुत होस्, तपाईँले सोच्नुभएको भन्दा पनि राम्रा राम्रा कार्यहरू आज बनुन् भनेर हामीले आफूलाई सात्विक, हामीले आफूलाई ऊर्जावान बनाउँदै दिनको शुभारम्भ गर्नेछौँ। ढिला नगरी शुभारम्भ गरौँ, मङ्गलाचरण गर्दै हामीले दिनको शुभारम्भ गर्नेछौँ। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। आज मिति 2082 साल भदौको 18 गते, ईस्वी सन् 2025 सेप्टेम्बर 3 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु। आज बुधबार रहेको छ भने भाद्र शुक्ल पक्ष रहेको छ, एकादशी तिथि रहेको छ, पूर्व षाढा नाम गरेको नक्षत्र, आयुष्मान नाम गरेको योग, वणिज नाम गरेको आज करण रहेको छ भने धनु राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत श्रीवत्स नाम गरेको योग रहेको छ। सूर्योदय 5:44 हुनेछ भने सूर्यास्त 18:21 हुनेछ। दिनमान 12:37 पला रहेको छ। आज त यस्तो दिव्य दिन रहेको छ। आज विशेष गरेर हरि परिवर्तिनी नाम गरेको आज एकादशी हो। यहाँहरू एकादशीको व्रत गर्दै हुनुहुन्छ, नियमहरू पालना गर्दै हुनुहुन्छ, सबै पूजा गर्न जान्नुहुन्न, घरमा सरल तरिकाले कसरी पूजा गर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी छैन भने हामीले मयूर टेलिभिजन भनेर युट्युबमै सर्च गर्नुभयो भने त्यहाँ भिडियो पाउनुहुनेछ र हामीले सबै विधि हजुरहरूलाई जानकारी दिएका छौँ। आज हरिपरिवर्तनी एकादशी रहेको छ, यहाँहरू पनि व्रत बस्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला। भद्रा रहेको छ आज 13:15देखि 25:38सम्म। सूर्य सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ, मङ्गल कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा आज गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको लागि पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब ढिला नगरिकन हामी शुभारम्भ गर्नेछौँ आजको राशिफल खण्ड। मेषदेखि मीनसम्मलाई के कस्तो रहेको छ र अन्तिममा कुरा गर्नेछौँ आजको लागि राहुकालको समय र अभिजित मुहूर्तको समय। ढिला नगरी सुरु गरौँ आजको दैनिक राशिफल।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ, अधुरो काम सम्पन्न हुनेछ, आर्थिक लाभ हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा मुनाफा प्राप्त हुनेछ। पढाइमा मन जाने सम्भावना राम्रो रहनेछ। विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। साथीभाइको साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा मजबुतता आउनेछ। आजको दिन समग्र राम्रो गराउनको लागि तपाईले भगवान श्री हनुमानजीलाई स्मरण गरेर पूजा अर्चना गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय हुन सक्नेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईले गर्नुभएको मेहनतको राम्रो परिणाम आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काममा केही अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यप्रति सचेत रहनु आज आवश्यक रहेको देखिन्छ। आम्दानी बढ्ने तर खर्च पनि बढ्ने सम्भावना रहनेछ। पारिवारिक सुख कायम रहनेछ। धार्मिक यात्रामा तपाई निस्कँदै हुनुहुन्छ भने आज तपाईको लागि राम्रो हुन सक्नेछ। नजिकका व्यक्तिबाट तपाईले आज लाभ लिन सक्नुहुनेछ। आजको दिन शिवजीको उपासना आराधना गरेर अगाडि बढ्नाले तपाईको आजको दिन राम्रो हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि मानसिक शान्ति पाइने दिन रहेको छ। शिक्षा क्षेत्रमा प्रगति उन्नति हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता आउनेछ। आर्थिक रूपमा तपाई अत्यन्तै सबल हुनुहुनेछ। मित्र वा आफन्तजनसँगको भेटघाटले मन प्रसन्न हुनेछ। निर्णय क्षमतामा अभिवृद्धि आउनेछ। यात्राबाट तपाईले मनज्ञ फाइदा लिन सक्नुहुनेछ। आज ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज कार्यमा ढिलासुस्ती भए पनि नतिजा सकारात्मक हुने देखिन्छ। नयाँ सम्भावनाहरू तपाईले फेला पार्न सक्नुहुनेछ। आर्थिक स्थिति आज मध्यम रहनेछ। स्वास्थ्यमा सामान्य कमजोरीपन देखा पर्न सक्नेछ। दाजुभाइ वा साथीजनको साथ सहयोग तपाईलाई राम्रो मिल्नेछ। प्रेम जीवनमा तपाईँ हुनुहुन्छ भने आज राम्रो दिन रहन सक्नेछ। घर परिवारमा खुसीको वातावरण कायम हुनेछ। आज तपाईले समग्र दिनलाई राम्रो गराउनको लागि भगवान शनिदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन आत्मबल बढ्ने देखिन्छ। तपाई नेतृत्व क्षमताको भूमिका तपाईले पाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ आज मिल्नेछ। पढाइ लेखाइमा भने केही नकारात्मक देखिएको छ। परिवारमा समर्थन तपाईको रहनेछ। प्रेम सम्बन्धमा मिठासपन तपाईको आज आउनेछ। पद प्रतिष्ठा बढ्ने देखिन्छ। सूर्यको उपासना आराधना गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
कन्या राशिहरूका लागि आजको दिन काममा सफलता पाइने देखिन्छ। आर्थिक लाभ राम्रो हुनेछ। पढाइ लेखाइको क्षेत्र राम्रो रहनेछ। स्वास्थ्यमा भने केही सुमधुरता आउन सक्ने, स्वास्थ्यमा केही सकारात्मकपन बन्न सक्ने देखिन्छ। तपाई लामो समयदेखि कुनै रोगबाट ग्रसित हुनुहुन्थ्यो भने केही हदसम्म तपाईको त्यो रोग बिस्तारै निको हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक साथ सहयोग तपाईलाई मिल्नेछ। नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मित्रजनसँग तपाई घुलमिल हुँदै हुनुहुन्छ भने केही विश्वास गर्नु पूर्व सोच विचार गरेर मात्र विश्वास गर्दा राम्रो हुनेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि भगवान गणेशजीको उपासना आराधना गर्दै गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि सामाजिक प्रतिष्ठा बढ्ने देखिन्छ। व्यापारबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईले आज नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा सद्भाव कायम हुनेछ। प्रेम जीवनमा उत्साह उमङ्ग भरिनेछ। यात्राका योगहरू सामान्य राम्रो रहेको देखिन्छ। खर्च बढ्नेछ। दुर्गा माताको उपासना आराधना गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका जातकहरूका लागि आजको दिन आर्थिक रूपमा लाभ मिल्ने दिनका रूपमा रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्नेछन्। दाम्पत्य जीवनमा सुख आनन्द थपिनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रगाढता आउने देखिन्छ। तपाईले कुनै योजना बनाउँदै हुनुहुन्छ भने आज बनाएका योजनाहरू कार्यान्वयनतर्फ जाने र राम्रो हुने देखिन्छ। आज समग्र दिनलाई राम्रो गराउनको लागि हनुमानजीको उपासना आराधना गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुनेहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुने देखिन्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। व्यापारबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध तपाईको लागि आज राम्रो हुने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि यात्रा त्यति धेरै राम्रो रहेको छैन। धार्मिक कार्यमा मन जानेछ। योजना बनाए अनुसारको कार्यान्वयनतर्फ जानेछ। आजको दिन तपाईले भगवान नारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आज व्यापार व्यवसायमा तपाईँ हुनुहुन्छ भने मनज्ञ लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ।
तर स्वास्थ्यमा भने आज तपाईको राम्रो हुनेछ। पारिवारिक सद्भाव कायम हुनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ हुँदै जानेछ। नयाँ कार्य सुरु गर्ने इच्छामा हुनुहुन्छ भने आज राम्रो रहेको छ। पद प्रतिष्ठा मान तपाईको बन्नेछ। आजको दिन तपाईले भगवान शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जपेर दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि केही अवसर तपाईले पाउन सक्नुहुनेछ। अध्ययन अध्यापनमा मन जानेछ। आर्थिक रूपमा तपाईलाई आज केही फाइदा हुनेछ। परिवारमा साथ सहयोग तपाईलाई मिल्नेछ। परिवारजनबाट खुसियाली छाउनेछ। मित्रजनहरूको साथ सहयोगले मनमा हौसला छाउनेछ। यात्राका योगहरू आज बनेका छन्। प्रेम सम्बन्धमा उत्साह उमङ्ग बन्नेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भगवान शिवजीको उपासना आराधना गरेर तपाईले अगाडि बढ्नुभयो भने आजको दिन तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आज अत्यन्तै राम्रो रहेको देखिन्छ। सामान्यतया मानसिक रूपमा तपाई प्रसन्न हुनुहुनेछ, सन्तोष मिल्नेछ। पढाइमा राम्रो उपलब्धि हुनेछ। आर्थिक स्थिति अत्यन्तै राम्रो सबल भएर जानेछ। व्यापारबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। परिवारमा सद्भाव कायम हुनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ योजनाहरू तपाईका बन्नेछन्। विष्णु भगवानको उपासना आराधना गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। हामीले आज तपाईको राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय। आजको लागि सबैभन्दा नराम्रो समय रहेको छ 12:04 बाट 1:39 सम्म। त्यसैगरी आजको लागि सबैभन्दा राम्रो समय रहेको छ 11:39 बाट 12:02 सम्म। यो समयमा तपाईले कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ भने राहुकालको समयमा कुनै पनि तपाईले शुभ कार्यहरू गर्न हुँदैन। यसका साथमा मैले आजको राशिफल पञ्चाङ्ग खण्ड मङ्गलाचरणसहित यहाँहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत होस् भनेर सम्पूर्ण कुराहरू श्रवण गराएका छु। आउनुहोस्, अब हामीले हरेक दिन श्रवण गर्दै नै आइरहेका छौँ। आज पनि हजुरहरूले श्रवण गरिसक्नु भएको छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, हामीसँग जोडिनुहोस् र हामीले दिएको राशिफलहरू श्रवण गर्नुहोस्, पञ्चाङ्गहरू श्रवण गर्नुहोस् भन्दै लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट बक्समा दिन सक्नुहुनेछ। हाम्रो नम्बरहरूमा तपाईहरूले सम्पर्क गरेर आफ्नो बारेमा चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने पनि सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै, फलो गर्नुहोस् भन्दै टिकटक, फेसबुक, युट्युब र विभिन्न सञ्जालहरूबाट हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजनबाट जो जो हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो, जय शनिदेव।